नमस्ते दर्शकवृन्द, आज म ओबेसिटीको सम्बन्धमा केही कुराहरू राख्न गइरहेको छु। ओबेसिटी के हो, ओबेसिटीले हाम्रो शरीरलाई के गर्छ, ओबेसिटी यदि भइहाल्यो भने हामी रोगी या निरोगी रहन्छौँ, यसका मूलभूत सिद्धान्तहरू के हुन् र ओबेसिटी महिला, पुरुष या बच्चामा किन हुँदो रहेछ भन्ने सम्बन्धमा चाहिँ म केही कुराहरू राख्न गइरहेको छु। त सर्वप्रथम सबभन्दा पहिले चाहिँ ओबेसिटीको मूल शब्द भनेको मोटापा, मोटोपन र यो मोटोपन भनेको हाम्रो शरीरका भित्रका अङ्गहरूमा फ्याटपनको मात्रा बढी देख्नु नै त्यसलाई हामी ओबेसिटी भन्दछौँ। र यो ओबेसिटीलाई चाहिँ मापन गर्न हाम्रो साइन्टिफिक फर्मुला भनेको BMI हो, बडी मास इन्डेक्स हो। र यो बडी मास इन्डेक्सको सहयोगले हाम्रो शरीर ओबेसिटी छ छैन हामी पत्ता लगाउन सक्छौँ। र यो ओबेसिटीको मापनको सिलसिलामा यदि मेल र फिमेललाई एउटा जेनरली हिसाबले चाहिँ हामीले हेर्दाखेरि हामी मापनका दुईटा अङ्गहरू हाम्रो बडीका, जस्तो घाँटीको माध्यमबाट मापन गर्न सक्छौँ र अर्को कम्मरको साइजबाट मापन गर्न सक्छौँ। पुरुषहरूको कम्मर यदि 100 सेन्टिमिटर र इन्चको हिसाबले 40 इन्चभन्दा यदि बढी छ भने साइज, त्यसलाई हामीले ओबेसिटी, मोटोपन मान्दछौँ। त्यस्तै महिलाहरूको कम्मर यदि 90 सेन्टिमिटर र 36 इन्चभन्दा यदि बढी छ भने महिलाहरूलाई चाहिँ हामी ओबेसिटीमा गन्दछौँ। यो दुईटा मूलभूत रूपमा चाहिँ मापन हो भनेदेखि त्यस्तै अर्को मापन गर्ने विधि, एक्चुअल मापन गर्ने तरिका ओबेसिटीको बारेमा तीनवटा छन्। एउटा चाहिँ सबक्युटेनियस पहिलो डिपुको फ्याट, अर्को दोस्रो डिपुको फ्याट भनेको रेसनल फ्याट, तेस्रो भनेको फ्याटी लिभर, लिभर फ्याट, यो तिनवटा हो। त सब छाला तलको फ्याट भन्नाले हाम्रो शरीरमा यस्ता अङ्गहरू जस्तो कि हाम्रो पेटको तल र पेट, हिप र हाम्रो थाइको छाला मुनिको चाहिँ छालाको तलको भागमा यदि यस्ता किसिमका फ्याटहरू डिपोजिट छन् भने, बढी डिपोजिट छ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि हामी ओबेसिटीको रूपमा मान्दछौँ। हाम्रो शरीरमा तिनवटा यस्ता छालामुनि रहेका अङ्गहरूमा एक्सेस फ्याट देखियो भने हामी मोटोपन देख्छौँ। र यो हाम्रो शरीरमा यसमा चाहिँ हाम्रो फ्याटको वेट 10 केजीसम्म हुनु पर्यो। 10 भन्दा माथि यदि पुरुषहरूको चाहिँ है 10 भन्दा यदि माथि भयो भने हामी के भन्छौँ भन्दाखेरि हाम्रो शरीर ओबेसिटी भयो, हामी मोटोपन भयो। त अर्को तपाईँको रेसनल पेटको फ्याट भयो। अब पेटका भित्र रहेका खास गरिकन लिभर र आन्द्रा यस्ताको छेउछाउमा रहेको डिपोजिट रहेको फ्याटहरू जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ओबेसिटी भन्छौँ। कति भन्दाखेरि 2.5 केजी, 2.5 केजीभन्दा यदि बढी फ्याटहरू यस्तो ठाउँहरूमा, आन्द्राको छेउछाउमा, लिभरको छेउछाउमा र हाम्रो पेटमा यस्ता किसिमका चाहिँ फ्याटहरू, जस्तो कहिलेकाहीँ हामी हाम्रो जिउ पातलो हुँदा पनि हाम्रो पेट चाहिँ अग्लो देखिन्छ, ठुलो देखिन्छ। यो भनेको पेटमा रहेको फ्याट हो। यसैलाई हामी के भन्छौँ? ओबेसिटी भन्छौँ, मोटोपन भन्छौँ। जिउ पातलो छ, पेट ठुलो छ, जिउ पातलो छ, थाई ठुलो छ, हिप ठुलो छ, त्यसलाई ओबेसिटीमा गनिन्छ। र यस ठाउँमा रहेको फ्याटको वेट जम्मा 2.5 केजीभन्दा माथि भयो भने ओबेसिटी मानिन्छ, त्योभन्दा तल मानिँदैन। त्यस्तै अर्को भनेको लिभर फ्याट है। यो लिभर फ्याट भनेको जसलाई हामी फ्याटी लिभर पनि भन्दछौँ। लिभरमा यसको वेट भनेको करिबन 250 ग्राम, एक पाउ भन्छौँ हामी, 250 ग्राम। हाम्रो काठमाडौँको हिसाबले चाहिँ 200 ग्रामलाई एक पाउ भनिन्छ भने हाम्रो तराईको हिसाबले 250 ग्रामलाई चाहिँ हामी एक पाउ भन्छौँ। त 250 ग्राम वेट भएको फ्याट यदि हाम्रो लिभरमा छ भने त्यस्तोलाई हामी, त्योभन्दा माथि छ भने त्यस्तोलाई पनि हामी ओबेसिटीको रूपमा गन्दछौँ। मान्छे मोटोपन भयो, मोटायो। यी कुराहरू चाहिँ अब हाम्रो तेस्रो डिपोमा पनि फ्याटी लिभरले गर्दाखेरि हामी के हुन्छ, खानाहरूलाई चाहिँ यदि नियन्त्रित गर्न सकेनौँ, हामी ज्यादै कार्ब्सहरू लिन थाल्यौँ र हामी ज्यादै अल्ट्रा प्रोसेस फुडहरू लिन थाल्यौँ भने हाम्रो शरीरभित्र निश्चित रूपमा यस्ता फ्याटहरू डिपोजिट हुन्छ, जसले गर्दा हामी ओबेसिटी हुन्छौँ। र यस्तै ओबेसिटी यदि भइ नै हाल्यो भने, यदि हामी ज्यादै मोटो भयो भने कुन ठाउँको चाहिँ फ्याटले हामीलाई बढी हानि गर्छ भन्दाखेरि हामीलाई थाहा भएकै कुरो हो, फ्याटी लिभरको कुरा गर्छौँ हामी। लिभरमा फ्याट धेरै भयो भने यो सबभन्दा ठुलो खतरनाक हो हाम्रो शरीरको लागि। हामी लिभर फेलरतिर पनि जान सक्छौँ, लिभर क्यान्सर पनि हुन सक्छ। जसले गर्दा हामी के गर्ने त, आफ्नो फ्याटहरूलाई चाहिँ नियन्त्रण गर्ने। नियन्त्रण गर्नको लागि हाम्रो सबभन्दा ठुलो चाहिँ चिज के हो भन्दाखेरि भोजन हो। भोजनमा हामीले ख्याल गर्नुपर्छ। अर्को के भन्दा ऱ्यासनल फ्याट, जसले चाहिँ पेटको मोटापा बढेको देखाउँछ, पेट ठुलो भएको देखाउँछ। त्यस्तै अर्को भनेको बिग बट फ्याट भन्छ। बिग बट फ्याट भनेको थाई र हिपहरू चाहिँ ठुलो देखिनु हो, हिपहरू ठुलो देखिनु हो है, जसमा बढी चाहिँ फ्याटहरू डिपोजिट भएको हुन्छ। त्यस्तै ओबेसिटी यदि महिला होस् या पुरुष होस् भयो भनेदेखि त्यो ओबेसिटी हुने कारणहरू, महिलाहरूमा किन ओबेसिटी हुन्छ, महिलाहरू मोटोपन किन देखिन्छ, मूलभूत रूपमा हेर्दाखेरि महिलाहरूको सबभन्दा ठुलो कारण भनेको मोनोपोज हो। मोनोपोज जुन कि मासिक धर्मको गडबडीले गर्दा वर्षौँसम्म चाहिँ मासिक धर्म चाहिँ नहुने, जसले गर्दाखेरि हर्मोनल ब्यालेन्स बिग्रिन्छ। हामीलाई थाहा छ इन्सुलिन्स बाइट धेरै भयो भनेदेखि इन्सुलिन्स भनेको ग्रोथ फ्याक्टर हो, यसले बढाउँछ, हाम्रो शरीरका अङ्गहरूलाई बढाउँछ। त्यसैले महिलाहरूमा चाहिँ महिलाहरूको लाइफस्टाइल, महिलाहरूको खानपिन, महिलाहरूको अनेक क्रियाकलापले गर्दा महिलाहरूमा चाहिँ उसको हर्मोनल ब्यालेन्स चाहिँ डिसब्यालेन्स हुन्छ, जसले गर्दा मोटोपन देखिन्छ। त्यसैले मोनोपोजको एउटा पहिलो भूमिका हुन्छ। वर्षौँ मोनोपोज नहुँदा महिलाहरूको हर्मोनल डिसब्यालेन्स हुने, महिनावारी नहुने जस्ता कार्यले गर्दा, महिनावारीले गर्दा हाम्रो शरीरका टक्सिनहरू आउट गर्दछ, जसले गर्दा हाम्रो फ्याटहरू, एक्सेस फ्याटहरूलाई बाहिर थ्रो गर्छ। त्यसैले मोटोपन देखिँदैन। यसैले अर्को चाहिँ महिलाहरूको चाहिँ प्रेग्नेन्सी पछि यदि महिला, अब सबभन्दा पहिले त अविवाहित चाहिँ खासै मोटो देखिँदैन, धेरैमध्ये एक दुईजना, तर विवाहपछि यदि प्रेग्नेन्सी भयो भने त्यो महिला मोटोपन हुन्छ। प्रेग्नेन्सी भन्नुको अर्थ महिलाहरूको शरीरमा अतिरिक्त यस्ता हर्मोनहरू उत्पादन हुन्छ, जसले गर्दा त्यहाँबाट मोटाउने अर्थात् ओबेसिटी देखिने कार्यक्रम हुन्छ। अनि त्यसपछि अर्को भनेको बच्चा जन्माइसकेपछि महिलाहरूको क्रियाकलाप, गतिविधि या महिलाहरूको इग्नोरताले गर्दा महिलाहरूमा चाहिँ ओबेसिटी देखिन्छ। महिलाहरू अब के हुन्छ, खानेकुरादेखि लिएर उठ्ने बस्ने आफ्नो स्याहार सुसार या आफ्नो फुडहरूको बारेमा, आफ्नो चाहिँ कार्ब्सहरूको बारेमा केही नलेज नराखिकन घर परिवारको लागि, बालबच्चाहरूको लागि बढी चिन्तित हुँदाखेरि उसको सबै चिजहरू, क्रियाकलापहरू डिसब्यालेन्स हुन्छ, जसले गर्दा उसको हर्मोन गडबडी देखिन्छ र जसले गर्दा महिलाहरूको खानपिनको समय, सुत्ने समय, जसले गर्दा सुगरहरू चाहिँ एक्सेस जम्मा हुन्छ, सुगरहरू बढी बन्दछ, त्यसै कारणले ओबेसिटी हुने प्रायः महिलाहरूमा देखिन्छ। अर्को तेस्रो भनेको बच्चाहरूमा पनि ओबेसिटी। हिजो आज हामी के भन्छौँ भन्दाखेरि यदि आमाको पेटमा हुर्किराखेको बच्चा, गर्भमा रहेको बच्चा र हामीले सुत्केरीलाई खानपिनमा यस्तै प्रकारका चिजहरू यदि एक्सेस कार्ब्स, एक्सेस प्रोटिन है, एक्सेस क्यालोरीका चिजहरू यदि हामीले सेवन गर्न दियौँ ताकि बच्चा स्वस्थकर जन्मियोस् भन्ने, स्वस्थकर बच्चा जन्मियोस्, वेट बढी होस् भन्ने हाम्रो जुन सोचाइ छ, जुन सोचाइले गर्दा यो ओबेसिटीमा परिणत हुन्छ। हामी गर्भवती महिलाहरूलाई एक्सेस प्रोटिन, कार्बोहाइड्रेट, मिनरल्स यदि दिन थाल्यौँ भनेदेखि त्यस्ता महिलाको पेटमा हुर्किने बच्चाहरूको चाहिँ इन्सुलिन्सको मात्रा बढ्छ र जसले गर्दा बच्चाको मोटोपन देखिन्छ र त्यो बच्चा जुन वेटको हिसाबले 4 देखि लिएर 5 केजीसम्म पनि हुन सक्छ र हामी खुसी हुन्छौँ। खुसी हुनु पर्दैन। जन्मेको बच्चाको वेट यदि ज्यादै छ भने त्यो ओबेसिटी हो, हामी ओबेसिटीमा लिन्छौँ त्यसलाई र पछि गएर त्यो रोगी हुन सक्छ। तर भर्खर जन्मिएको बच्चाको वेट यदि 2 देखि लिएर 3 केजीसम्मको छ भने त्यो ओबेसिटी होइन र त्यसको आमाले चाहिँ लिएको चाहिँ कार्ब्सदेखि लिएर अन्य चिजहरूको मात्रा ठिक मात्राको कारणले गर्दा एक्सेस हर्मोन अर्थात् इन्सुलिन्स बन्न नपाउँदा, एक्सेस सुगर हुन नपाउँदा बच्चा चाहिँ निरोगी भएर जन्मिन्छ। त्यो बच्चा पछि गएर स्वस्थकर हुन सक्छ। त यस्ता कारणले गर्दा बच्चाहरूको पनि अर्को कुरा के छ भने यदि बच्चा हुर्किँदै जाँदाखेरि बच्चालाई चाहिँ हामी केही कुराहरू फेसिलिटेट गरिदिन्छौँ। बच्चाको हातमा मोबाइल थमाइदिने, बच्चाहरूलाई चाहिँ अन्य खानेकुराहरू भन्ने बित्तिकै अर्डर गरेर ल्याइदिने, हामी आफ्नो किचनका फुडहरू नदिने, रातिको बेलामा बच्चाहरूले आफै अर्डर गरेर लामो समयसम्म मोबाइल चलाउँदा चलाउँदै बच्चाहरूले भोक लागेको बेलामा बेकरी बाहिरबाट फुडहरू अर्डर गरेर मगाउने, लेट खाना खाने कारणले गर्दा बच्चाहरूको ओबेसिटी हुन सक्छ। किनभने निद्रा चाहिँ हुन नपाउँदा सुगरको मात्रा बढ्छ। त्यसैले के हुन्छ त ओबेसिटी हुने प्रबल सम्भावना हुन्छ। त्यसै हामी के गरौँ त भन्दाखेरि बच्चाहरूलाई चाहिँ आफ्नो बाहिरको खाना नदिउँ, जसलाई हामी सैतानी फुड भन्छौँ क्या, सैतानी किचन भन्छौँ। हामी घरको खाना दिउँ। घरकै खानामा अलिकति हामीले बच्चाहरूलाई चाहिँ परिवर्तन गरौँ, मानसिकतामा दबाब नदिइकन तिनीहरूलाई यो गरौँ। यी यावत कारणले गर्दा महिला, बच्चा, पुरुषहरूको शरीर चाहिँ मोटोपन हुने या हाम्रो ओबेसिटीमा बढोत्तरी हुने। र ओबेसिटी यदि भइहाल्यो भने के गर्ने त भन्दाखेरि सर्वप्रथम हामीले, मैले पहिले पनि भन्ने गरेको छु, हाम्रो आहार नै औषधि हो। हाम्रो हिपोक्राइटिसले भन्नुभएको छ, साइन्टिस्ट हिपोक्राइटिसले, let food be thy medicine, आहार नै औषधि हो। आहारलाई कन्ट्रोल गरौँ, आहार संयमित गरेर आहार लिउँ र दुई दिनको दुई छाक दुई टाइम मात्रै खाना खाउँ, ज्यादै हामीले खाना नखाउँ, एक्सेस फुड पनि, एक्सेस कार्ब्सहरू पनि नल्याउँ, हाई प्रोटिनहरू पनि नल्याउँ, जसले गर्दा हाम्रो ओबेसिटीमा असर गर्छ, हामी मोटोपन हुन्छौँ, हामी भोलि पर्सि हाम्रो दिनचर्या ठिक नहुन सक्छ। अब अर्को चाहिँ अहिले चाहिँ फिलहालमा हामी मोडर्न मेडिसिनमा, हाम्रो मोडर्न मेडिसिनको एउटा परिभाषा के छ भन्दाखेरि sugar, hypertension, pressure, cancer, obesity भनेको डिजिज हो। तर हामी यसलाई डिजिज मान्दैनौँ। डिजिज हुने कारण अर्कै छ, जसलाई हामी के भन्छौँ भने जसलाई चाहिँ माइटोकन्ड्रियाको बारेमा हामीले चर्चा गर्छौँ। माइटोकन्ड्रिया हामीलाई थाहा भएको भयो, हाम्रो शरीरमा करिब करिब 30 ट्रिलियनभन्दा बढी सेलहरू छन्। 30 ट्रिलियन सेलमा, हरेक सेलमा अर्ग्यानिल्स हुन्छ र त्यो अर्ग्यानिल्सको एउटा सानो सानो अर्ग्यानिल्स हुन्छ र त्यो अर्ग्यानिल्स भित्रको चाहिँ एउटा माइटोकन्ड्रिया हो। यदि यो माइटोकन्ड्रियालाई चाहिँ हामीले खानपिनद्वारा, आफ्नो लाइफस्टाइलद्वारा ठिक पार्न सकेनौँ भने हामी इनर्जी प्राप्त गर्न सक्दैनौँ। त्यो माइटोकन्ड्रिया भनेको हाम्रो पावर हाउस हो, हाम्रो बडीको हरेक सेलहरूलाई चाहिँ शक्ति दिन्छ माइटोकन्ड्रियाले। पावर हाउस हो, इनर्जीको ठुलो शक्ति हो। र त्यसैलाई यदि हामीले ड्यामेज गऱ्यौँ भने निश्चित रूपमा हाम्रो के हुन्छ, शरीर, हाम्रो बडीको हरेक चिजहरू डिसब्यालेन्स हुन्छ र हामी रोगी हुन सक्छौँ। यस पश्चात हामी अब कसै कसैले सोच्नुहोला, यदि हामीलाई निद्रा कम भयो भने निद्रासँग यो के भन्छ ओबेसिटीको सम्बन्ध छ कि छैन? सम्बन्ध छ। हो, निद्रा यदि कम भयो भने हाम्रो शरीरमा सुगरको मात्रा बढ्छ। सुगरको मात्रा बढ्ने बित्तिकै हामीलाई थाहा छ धेरै चिजहरू डिसब्यालेन्स हुन्छ। त्यसैले हाम्रो शरीर अर्थात् हर्मोनल डिसब्यालेन्स भयो भने, इन्सुलिन डिसब्यालेन्स, इन्सुलिन्स धेरै बाइट भयो भने, इन्सुलिन त हामीलाई थाहा भएकै चिज हो, इन्सुलिन्सले के गर्छ, बढाउँछ, ग्रोथ फ्याक्टर हो, हरेक अङ्गहरूलाई बढाउँछ। त्यसैले निद्रा पनि एउटा महत्त्वपूर्ण चिज हो। यदि निद्रा हामीले हाम्रो सिद्धान्त अनुसार 6 घन्टादेखि लिएर 8 घन्टासम्म हामीले निद्रा लिन पाएनौँ, यदि हामीले लेट अर्थात् सूर्यास्त बाद यदि राति 10 बजे, 11 बजे, 12 बजे, 2 बजे यदि खाना खान थाल्यो भने हाम्रो शरीरमा इन्सुलिन बाइट प्रशस्त मात्रा हुन्छ, जसले गर्दा हाम्रो इन्सुलिनले के गर्छ भने ग्लाइकोजिनमा परिणत गरी फ्याटमा कन्भर्ट गर्छ र हाम्रो शरीरका जहाँ जहाँ जुन जुन ठाउँमा डिपोजिट हुन्छ हामी त्यसको चाहिँ त्यो ठाउँको ओबेसिटी, हाम्रो बडी ओबेसिटी हुनेछ। त्यसैले निद्रा चाहिँ लिनु आवश्यक छ, निद्रासँग सम्बन्धित छ ओबेसिटीको। र यो यदि ज्यादै एक्सेस भयो भने, excess of anything is bad, कुनै पनि चिज अति हुनु भनेको राम्रो होइन। त्यसैले हामी जहिले पनि रातिको खाना यदि लेट मिल ढिलो खायौँ भने हाम्रा अर्गेनहरू सुत्न नपाउँदा हाम्रो शरीर ओबेसिटी हुन्छ। छोटो शब्दमा रातिको खाना ढिलो खानाले हाम्रा अङ्गहरू, सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको लिभर हो। लिभर भनेको हाम्रो शरीरको सम्पूर्ण अङ्गको गार्जियन हो, पिता हो, सबैलाई सुताएर सुत्ने लिभर हो। र लिभर अरू अरूभन्दा 3 घन्टा ढिलो सुत्दो रहेछ। भन्नाले सबैलाई मानिलिउँ हामी 10 बजे खाना खायौँ अनि 4 घन्टा 5 घन्टा जति हाम्रो हिलिङ प्रोसेस चलिरहेको हुन्छ र त्यसपछि यदि अझै 10 11 12 1 2 3 3 बजेसम्म हाम्रो हिलिङ प्रोसेस चलिरहन्छ, अरू अङ्गहरू सुतिरहेको हुन्छ भनेदेखि त्यसपछि 3 घन्टा रेस्ट चाहिँ लिभरलाई चाहियो। त्यसैले लिभरलाई हामीले आराम दिनको लागि हामी सूर्यास्त पहिले खानुपर्छ, नभए सुत्न निद्रा नपुग्दा, निद्रा अपुग भयो भने, खाना ढिलो गरी हामीले लिन थाल्यौँ भनेदेखि हाम्रो सुगरको मात्रा बढ्छ। निद्रा कम भयो भने सुगर बढ्छ, जसले गर्दा हाम्रो शरीरमा ओबेसिटी देखा पर्छ। त्यस्तै खास गरिकन अब ओबेसिटीका मूलभूत चारवटा सिद्धान्तहरू। साँच्चीकै ओबेसिटी यदि बढ्छ भने यसको मुहूर्त मूल रूपमा यसका मात्र चारवटा सिद्धान्तहरू छन्। पहिलो भनेको इनर्जी ब्यालेन्स थ्योरी हो, दोस्रो भनेको कार्बोहाइड्रेट इन्सुलिन थ्योरी हो, तेस्रो भनेको रिडक्स थ्योरी हो, चौथो भनेको ओबेसिजेन थ्योरी। अब भनेको पहिलो नम्बरमा छोटो शब्दमा इनर्जी ब्यालेन्स थ्योरी भनेको यदि हामी कुनै पनि चिज इन्टेक गर्छौँ, क्यालोरी यदि हामीले इनपुट गर्छौँ भने त्यो यदि बर्न भएन या अर्थात् आउट भएन भने इनर्जी हाम्रो शरीरभित्र रहिरहन्छ र एक्सेस इनर्जीले हाम्रो शरीरमा ओबेसिटी ल्याउँछ। कुरा यति हो। खाएको चिजहरू हामीले जति लिन्छौँ त्यो पच्नु पर्यो, बर्न हुनु पर्यो, त्यो भनेको इनर्जी ब्यालेन्स थ्योरी हो। इनर्जीलाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्छ। ब्यालेन्स भएन भने एक्सेस हुन्छ इनर्जी, एक्सेस इनर्जीले हाम्रो शरीरलाई मोटोपन बढाउँछ। त्यस्तै अर्को भने कार्बोहाइड्रेट इन्सुलिन थ्योरी। यदि हामीले कार्बोहाइड्रेटको मात्रा यदि ज्यादै लिन थाल्यो भनेदेखि इन्सुलिनको बाइट धेरै हुन्छ। इन्सुलिनले गर्दाखेरि हाम्रो शरीरमा हर्मोनहरू चाहिँ अति हुन, हर्मोन बढ्न थाल्छ र जसले गर्दा हाम्रो शरीर ओबेसिटी हामी हुन्छ। अर्को रिडक्स थेरापी भनेको हामी यदि अफिसमा या कुनै उसमा कल कारखानामा काम गरिरहेछौँ भनेदेखि त्यो बेला हामीबाट कुनै गल्ती त्रुटि हुनसक्छ। यदि गल्ती त्रुटि भएको खण्डमा हाम्रा बोसहरूबाट कहिलेकाहीँ हामी डाँट खान्छौँ, गाली खान्छौँ, त्यो बेला हामीले चाहिँ डाँट गाली खाने बित्तिकै के गर्ने त भन्दाखेरि स्ट्रेस बढ्छ, एड्रिनल रिलिज हुन्छ। हामी उल्टो के गर्छौँ, टेन्सन भयो, एड्रिनल रिलिज हुने बित्तिकै मान्छेलाई स्ट्रेस हुन्छ र टेन्सन भएपछि यसलाई अलिकति दूर गरौँ, कोही खैनी खाने, कोही चुरोट खाने, कोही ड्रिङ्क गर्ने एकछिन। तर त्यो गर्दाखेरि के हुन्छ त, हाम्रो शरीरमा उल्टो के हुन्छ, हर्मोनहरू चाहिँ रिलिज भइहाल्छ। स्मोकिङले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो माइटोकोन्ड्रिया ड्यामेज हुन्छ र माइटोकोन्ड्रिया ड्यामेज हुने बित्तिकै हामीले थाहा भएकै कुरो हो, इनर्जी अति भएपछि माइटोकोन्ड्रिया के अरे स्ट्रेस भएपछि माइटोकोन्ड्रिया ड्यामेज हुन्छ र हामीलाई अक्सिडेटिभ स्ट्रेसहरू चाहिँ बन्न थाल्छ। अक्सिडेटिभ स्ट्रेसहरू बन्ने बित्तिकै हाम्रो शरीरलाई चाहिँ डिसब्यालेन्स गर्छ, जसले गर्दा हामी त्यसैले के गर्छ, के गर्नुपर्छ भन्दाखेरि यदि डाँट खाइन्छ अफिसमा काम गर्दा हामीले स्मोकिङ गर्ने होइन, तमाखु चुरोट या ड्रिङ्क गर्ने होइन, त्यसको सट्टा हामीले सानो छोटो एक्सर्साइजहरू, योगहरू गर्दा हाम्रो इनर्जी लस हुन्छ, जसले गर्दा हामीलाई यस्तो अक्सिडेटिभ स्ट्रेसहरू हुँदैन र माइटोकोन्ड्रिया ड्यामेज हुँदैन। अर्को अन्तिममा भनेको ओबिसिजेन थ्योरी। अब ओबिसिजेन खास गरिकन हामीले मार्केटबाट ल्याएका प्रोसेस फुडहरू हो या माइक्रोप्लास्टिकका चिजहरू हामीले धेरै युज गर्छौँ। माइक्रोप्लास्टिक आजकल चिनी, नुनदेखि लिएर अन्य चिजहरूमा माइक्रोका सूक्ष्म केमिकलहरू छन्, जसले गर्दा हामीलाई मोटोपन ल्याउँछ। हामी बजारबाट किनेका प्रोसेस चिजहरू, अल्ट्रा प्रोसेस चिजहरू भन्छौँ, जसलाई चाहिँ रिफाइन्डका चिजहरू हामी बढी प्रयोग गर्दाखेरि हाम्रो शरीरमा के हुन्छ त, हर्मोनहरूको ज्यादा प्रोड्युस हुन्छ, जसले गर्दा हाम्रो शरीरलाई मोटोपन ल्याउँछ। यसैले अन्तमा यहाँहरूले समक्ष म के भन्न गइरहेको छु भन्दाखेरि यदि हामीले आफ्नो शरीरलाई सन्तुलित राख्ने हो, अर्थात् ओबेसिटी हुन नदिने हो भने हामीले आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ, दुई जोन भोजन लिनुपर्छ, हामीले के भन्छ फ्रुटदेखि लिएर स्प्राउट, फ्रुट, ग्रिन लिभ्स जस्तो चिजहरू हामीले सेवन गर्नुपर्छ। या हामीले के गर्नुपर्छ, साँझ बेलुकाको खाना घाम अस्ताउने बित्तिकै बन्द गर्नुपर्छ, नत्र हाम्रो शरीर के हुन्छ त, ओबेसिटी हुन्छ। यति भन्दै म बिदा दिन्छु। धन्यवाद।